आइसक्यो है त घर चाहिँ यो हो भनेपछि अब हामी चाहिँ आइयो भाइ। ल पुरै घाँसले ढाकेको त।
मान्छेलाई नि ढाको क्या हो।
रम्य हेर्नुहोस् त होइन, देख्न सक्नुहुन्छ साथीहरू। ल टक्क यता चिउरीका
गाइजहरू आउनुहोस् यहाँ चिउरी।
म्याडमले टक्क सुपोमा राख्नुभयो। अब यसलाई चाहिँ
बाक्लो हुन्छ कुन
hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको उता बुढी अनि यता म। आज चाहिँ हामी चिउरी टिप्न आएको छौँ है। दर्शकमा देख्न सक्नुहुन्छ चिउरीहरू, चिउरीका ढेँडीहरू देख्न सक्नुहुन्छ, यस्ता छन् यी। टक्क यसलाई टिपेर अब यसबाट चाहिँ यसको के बनाउनुपर्छ, औषधि बन्छ है त। औषधि एकदम रक्सी बन्छ होइन। सो हजुरलाई कतिको थाहा छ छैन, थाहा छैन भने म हजुरलाई आजदेखिबाट म यसबाट चाहिँ औषधि बन्छ मान्छेहरूको लागि रक्सी होइन। सो हजुरलाई अवश्य पनि थाहा भयो होला। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यो चाहिँ सल्लाह प्रतिक्रिया दिनु होला। र मैले बिहानैमै सुट गरेको छु, धेरै लामो हुँदैन होला, मिनी ब्लग हुन्छ। सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यो चाहिँ सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि गरिदिनु होला। र छेउमा रहेको बेल आइकन टच गरी अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ भन्दै let's see. देख्न सक्नुहुन्छ यो चाहिँ हिजो यस्तो पाकिसकेको छ, हिजो हल्लाको हो यो चाहिँ। हिजो टाइम खासै मिलेन अनि त्यो भएर चाहिँ आज बिहान बिहान टिप्न आएको है त। देख्न सक्नुहुन्छ यसरी चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। यो बिजुलाहरू पनि उठाउनु पर्ने हुन्छ र यो ढेँडीहरू पनि उठाउनु पर्ने हुन्छ, किन भन्दा यसैबाट नै हो घिउ बनाउने, एकदमै वनस्पति घिउ है त। वनस्पति घिउ देख्न सक्नुहुन्छ। यति बनाइसक्यो यो चिउरी। सो यता देख्नुहुन्छ यता पनि मकै, सबै मकै चाहिँ ढालिसक्यो है त। दर्शकहरू मच्छरले त टोक्यो होइन,
हो, बेलुकीमा पुग्नु पर्ने
मच्छर पनि साह्रै लाग्छ। अहिले लाग्न त लागेको छ, अहिले घामले गर्दा खासै यति देखिएको छैन। सो बेलुकीमा चाहिँ एकदमै लाग्छ, अहिले दिउँसो पनि लाग्छ लाग्न त है त।
बेलुकीमा कहिले पुग्नु पर्छ त्यही भएर त आएको।
ल हेर्दै राख्नुहोस् है त, जल्दी राख्नुहोस्। देख्न सक्नुहुन्छ साथीहरू। ल टक्क यता यही चिउरीका ढेँडीहरू प्यालै प्यालै छ हेर्नुहोस् त, हिजो हल्लाको होइन, टक्क देख्न सक्नुहुन्छ।
गाइजहरू आउनुहोस् यहाँ चिउरी।
अनि मच्छरले पनि टोकेर यस्तो हैरान बनाउन लगाइसक्यो है त बिहान बिहान। अझ यता झन् शीतल गर्ने नै मच्छरले झन् धेरै काट्छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तै घाँसहरूमा छ, यस्तो पन्छै पन्छै यस्ता नयाँहरू चट्ट लाने, यसको चाहिँ औषधि बनाउने। अनि बिजुलाहरू कोहेकाहरू छन्, अनि बिजुला खसेका यिनीहरू चाहिँ टिप्ने, अनि त्यसलाई फेरि पछि त्यसबाट चाहिँ घिउ बन्छ। चट्ट पाराले घिउ चाहिँ खानुपर्ने हुन्छ, वनस्पति घिउ। अनि देख्न सक्नुहुन्छ बुटो चाहिँ यति ठुलो छ। यो चिउरी चाहिँ जेठी चिउरी है त, टक्कसँगले यहाँ चाहिँ यति भयो है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक बाल्टी भइसक्यो है त। देख्न सक्नुहुन्छ यी ढेँडी। यस्तो छ। ल साथीहरू चाहिँ यसरी खोज्नु पर्ने हुन्छ है त। यो एकदमै घरको हो, अर्ग्यानिक फल, यस चाहिँ फल पनि खान सकिन्छ। सो अलिकति यो घाँटीको समस्याले गर्दाखेरि चाहिँ रस चाहिँ खाइएको छैन। यो बच्चामा चाहिँ साह्रै खाइन्थ्यो है, यसको रसहरू दामी हुन्छ एकदम। हेर्नुहोस् त है, प्यालै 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 छ। अनि यता बोटहरू पनि एकदमै पाकिरहेको छ, देख्न सक्नुहुन्छ हौ यता ती अनि यता
के मौसम देखिन्छ होला भरे मौसम।
तिमी त भरिसकेछौ त बटुको त, मेरो पनि लगभग भरिसकेको छ। टक्क टक्क हेर्नु, यस्तो टप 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 टिप्नुपर्ने हुन्छ। अनि मच्छरले पनि साह्रै खान्छ है साथीहरू, किन भन्दा यो गुल्लो हुन्छ,
मच्छरै छैन मच्छर मच्छर।
गुल्लोले गर्दाखेरि मच्छर धेरै लाग्छ कि। यति भइसक्यो ल बाल्टी अब भरिन धेरै बेर लाग्दैन है साथीहरू। चट्टसँगले हेर्नुहोस् ल, यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि हजुरहरूले अवश्य पनि मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त साथीहरू। ल यस्तै यस्तै भिडियोहरू चाहिँ चट्ट म हजुरहरूलाई देखाउने गरिरहेको छु। ल मेरो पनि बटुको भरेको छ, सो यसलाई मैले चट्ट अब यहाँ यसरी खन्नुपर्ने हुन्छ है त साथीहरू। ल हेर्दै राख्नुहोस् है त, हेर्दै राख्नुहोस्, जोडिराख्नुहोस्।
भरेपछि देखाउनु।
सो फाइनली दर्शकबिनहरू टक्क अहिले घाम चाहिँ लाएर टक टक देख्न सक्नुहुन्छ, यस्तो छ है, यति पोलिरहेको छ। सो देख्न सक्नुहुन्छ यता एक बाल्टी बनाइयो, अनि यहाँबाट यसलाई यसरी बोकेर लगेर अब यता चाहिँ हल्का के देखाउँछु।
हात धुने जाने हुन्थ्यो रे किन नानी देखाइदिनु न, जाने हुन्थ्यो रे।
अनि यहाँ यति छ, यसमा अलिकति राख्छिन् बुढीले, अनि यता छ, यसबाट त्यसमा राख्ने। अनि छरी गौराले टोकेन नानी, मच्छरले टोके होइन हो र?
पसिना आएन
ए अन्त बोल्ला
कति बजी आएको? 7 9 बज्दै, 6:30 6:30 बजी हो अहिले।
ल सातै भनौँ
अहिले कति भयो?
टक्क। अहिले त तिम्रो घरमा हेर न,
मेरो त मिलेन। अब 12:30
मिलेन 10 बज्यो होला।
मिलेन
भनेपछि दर्शकबिन टक्क अहिले एक लट चाहिँ भ्याइयो, घाम पनि भयो।
है।
सो अब चाहिँ यसमा अनि भाँडामा अब राखेर घर जाने कुरो हुन्छ है त साथीहरू। ल भिडियो हेर्दै राख्नु होला यस्तै अर्ग्यानिक भिडियोको लागि। ल साथीहरू चाहिँ हामीले अब बिजुला पलस अनि ढेडी, अब ढेडी पनि भन्छौँ र ढेडीबाट निचोरिसकेको बिजुला। अनि यो चिउरीको धेरै महत्त्व छ है साथीहरू, यो एकदम अर्ग्यानिक मौसम अनुसारको फल्ने, सिजन अनुसार।
ओ यो बोटुको त्यही राखौँ है, ठुलो होइन।
ल लड्दा नि होला म लिएर आउँछु। अनि यसको फाइदाहरू चाहिँ धेरै छ है साथीहरू, किन भन्दाखेरि अब यो त्यसै पाउने होइन, आफूले मिहिनेत गर्नुपर्ने हुन्छ, आफ्नो डोरातिरहरू पनि हुन्छ अनि जङ्गलतिर पनि हुन्छ। सो अनि जङ्गलतिर पनि अब आफ्नो मिहिनेत गरियो भने खोजेर यसको चाहिँ यसबाट चाहिँ बिजुलाहरू खोजेर के गर्न सकिन्छ भन्दाखेरि यसबाट चाहिँ वनस्पति घिउहरू चाहिँ निकाल्न सकिन्छ, एकदमै अर्ग्यानिक राम्रै यो गाउँघरमा रहेको कोलबाट चाहिँ पेलेर निकाल्न सकिन्छ भने। अनि यसमा बाहिरको त्यो ढेँडीबाट चाहिँ औषधि चाहिँ बनाउन सकिन्छ, किन भन्दा रक्सीहरू चाहिँ बनाउन सकिन्छ एकदमै अर्ग्यानिक प्लस। अनि त्यसबाट रहेको त्यो फेरि बिजुला हुन्छ होइन, बिजुलापट्टिको बाहिरको त्यो पेलिसकेपछि रहेको त्यो खोलीलाई हामीले बारीमा किराहरू लाग्छ, किराहरूको लागि पनि मल दबाईको लागि युज गर्न सकिन्छ र खोलामा चाहिँ माछा मार्नका लागि पनि एकदमै प्रयोग गर्न सकिन्छ। त्यसैले यो चिउरीको धेरै नै महत्त्व छ साथीहरू। अनि हजुरलाई कतिको थाहा छ छैन, यो पहाडमा चाहिँ प्रायः जसो पहाडहरूमा चाहिँ यो हुने गर्दछ र सबैलाई नै अवगत नै हुन्छ। र यदि हजुरलाई थाहा छैन भने यो भिडियोबाट पनि हजुरलाई थाहा हुन सक्छ भनी। यस्तै हो। अब गाउँघरमा धेरै आजभोलि लोड सेडिङ हुन लागेको छ। अब हाम्रो केपी शर्मा ओलीज्यूको सरकार आइसकेपछि धेरै धेरै राम्राहरू कामहरू भइरहेका छन्। किन भन्दा यसलाई चाहिँ जनताहरूले राम्रोसँग एक्सेप्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि लोड सेडिङ मुक्त थियो, अहिले लोड सेडिङ हुन लाग्यो होइन। अब त्यही हो, जे जस्तो भए पनि एकदम राम्रो गर्नुभएको छ ओली सरकारज्यूलाई, उहाँलाई एकदम सम्मान र उहाँको टिम र उहाँको सम्पूर्ण पार्टीलाई नै सम्मान गर्नुपर्ने हुन्छ हामी सम्पूर्ण नेपाली देशवासीहरूले। त्यसैले यस्ता यस्ता राम्रो कामहरू अझै गर्दै जानुहोला। जनताहरूलाई दुःख होइन, सुख होइन, दुःखमा परिणत गर्नुहोला, ताकि सम्पूर्ण जनताहरूले एक्सेप्ट गर्नुहुनेछ, हजुरलाई राम्रो मान्नुहुनेछ, हजुरको सरकारलाई एकदमै सबैले सम्मान गर्नेछन्, आत्मसात भन्न चाहे। र लोड सेडिङ नभएकोलाई लोड सेडिङ गराइराख्नु भएको छ। सो दिनमा चाहिँ 10-12 घन्टाभन्दा बढी नै बेसी यो लाइन कट्ने गर्दछ। एकदमै राम्रो हजुरलाई चाहिँ सम्मान छ है त यो भिडियो मार्फत। र हजुरलाई राम्रो काम गरेको हुनाले एकदमै मैले हजुरहरूलाई यो भिडियो मार्फत नै गुणगान अथवा हजुरको प्रशंसा गरेको हो, यो व्यक्तिगत आक्षेप चाहिँ लाउन खोजेको होइन, यसलाई अन्यथा नलिनुहोला है त। भन्दै अब चाहिँ हामी छोरी म भएर जान्छौँ। ड्याङ ट्याड्याङ। ल हिँड, ल जाऊँ हिँड। तिमीले बोटुकी लडेर जान्छु कि के गर्छौ? ल हिँड। ल साथीहरू देख्न सक्नुहुन्छ टक्क ड्रममा अब चाहिँ मैले यो चिउरीको बिजुला अनि यसमा चाहिँ उ पनि छ ढेडी अनि प्लस बिजुला लिएर निस्किँदैछु है त। यता छोरी छिन् भने यता म छु। टक्क राम्रोसँग क्यामेरा समाउन मिलिरहेको छैन है त। साथीहरू हेर्दै राख्नुहोस्, चुट्दै राख्नुहोस्। सो साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ न्युरो है त। टक्क यति बेला चाहिँ यो सिजन अनुसारको यो न्युरो चाहिँ फल्ने गर्दछ। यो यसको त म भिडियो अलग्गै बनाएको छु, तर पनि हल्का चाहिँ एड गरेको है त। साथीहरू देख्न सक्नुहुन्छ हजुरले कति खानु भएको छ, एकदमै राम्रो हुन्छ है त यो। साथीहरू अब आमाले एक्लै खोसलले भ्याउनु हो। यो चाहिँ यही हो, हेर्नुहोस् दबाई भनेको यो दबाई, यो चाहिँ घिउ, यो बिजुला अनि डेप्चीभरि यता छ अनि यता पनि छ।
डेक्ची भरि छ, भरि
यति धेरै पिचक्नु भयो एक्लै हो दर्शकबिनहरू, कसैले साथ दिएनन्। यता आमाले नानी एकैछिन हार गरिछिन्।
सानो सानो
चिउरी टिपिसकेपछि अब चट्ट लाएर हामीले फेरि यहाँ अचार बनाउनु लागेको छौँ है। अचार चटनी यसको यो आँपको है त। ल यसलाई चाहिँ काट्दै हुनुहुन्छ उता है त।
चटनी बेसन जाली त नलागेको आमा।
यो त पत्ला हुन्छ होइन, ठिकै छ।
फेरि होइन जाली लागेको फेरि
ए बातेले औँलो चडक्कै चुडाइ लिएर
अहिले हात काट्न च्वाट्टै।
ठिकै छ झन् त, अलिअलि पर्छ हो जाली, बेसन चामडा छैन, ठिकै छ।
ल ल हट
यतिकै चाहिँ अब लाग्ने कस्तो लाग्ने हो र?
नानी, उठ उठ उठ।
हाल त मलेर मैले त खानी हालेको त अलि बोइल उ थियो अनि हड्डी चाहिँ पसेको थियो बेसन।
कति टुक्रा बनाउने हो?
जाबी एक जाबी लिएको तँ फल्यो होला कि कहिले
एउटा चाडा बनाउने हो। जाँदा जान्दिनँ है मैले त,
एउटा चारवटा बनाउने ठिकै हुन्छ।
कस्तो चाहिँ नजानेको हो त,
ठुलो हुन्छ त नानी।
ठिक मसिनो बनाउनु
ओ होइन, कहिले होइन हानेर राख्ने
कुइलेर राखे भयो त,
चुस्नु राख्ने।
कुइलेर कहिले राख्छ उता त हात काट्छ, अहिले काट्छु मैले जालीलाई अहिले जुजुङ जुजुङ नगर।
काट्छ नगर।
प्लास्टिक नै छैन पो।
कता हो डोको बोकेर दह्रो हुन्न? ल हिँड, डोको बोकेर हिँड। ल मेरो छोरी पनि डोको बोकेर हिँड्ने भएछिन् है बरा। ल हे ल। सो साथीहरू ल यसलाई पनि काटेर भ्याइयो। काटेर टक्क लाएर यो सुकाउनको लागि म्याडमले टक्क सुपोमा राख्नुभयो।
भयो ल न बाक्लो हुन्छ को न भयो।
अब यसलाई चाहिँ एउटा एक नाङ्लो भयो। अब यो एक नाङ्लोलाई ल साथी आँप खाने भए आउनुहोस् है त, एकदम प्रशस्त मात्रामा पाउँछ हाम्रो यता। टक्क आयो नि अन्त घाँची पसिसकेको छ भित्रबाट। पाक्यो आउँछ त सुकाएर अचार सार्नु पर्ने हुन्छ है साथीहरू। ल टक्क अब यसरी चाहिँ हामीले गाउँघरे पाराले चाहिँ अचार बनाउँदैछौँ, अर्ग्यानिक पाराले। टक्क है त चाहिँ अब टक्क एउटा म चाहिँ गोटो खाँदैछु है त। हेर्नुहोस् मिठो छ, मिठो। सक्छ भने चाहिँ मेरो जेठो छोरा कति पढ्छस् रे?
छमा महेश
तेरो नाम के हो रे? मम्मीको नाम के हो?
आशा
बाबाको नाम के हो?
देवबहादुर मन्दिरा
बहिनीको नाम के हो? हो र तेरो घर कहाँ हो?
धर्मपट्टा
अनि स्कुलको नाम के हो?
श्री भगवती माध्यमिक विद्यालय।
हो र ल साना भुरा नानीहरू। ल के नामहरू तिम्रो?
अस्मिता।
कति पढ्छौ?
3।
तिनमा। तिम्रो नाम के हो नानी?
आसमा बैजाली।
आसमा बैजाली। कति पढ्छौ?
3मा।
तिनमा। अनि तिम्रो नाम के हो नानी?
मान्छे।
तिम्रो नाम के हो रे नानी? मन्जिला हो। ल साथीहरू, अब अहिले चाहिँ घाँस काट्न आइयो टक्क लाएर, देख्न सक्नुहुन्छ अगाडि ऊ भनेर चाहिँ श्रीमतीज्यू पुग्नु भयो भने म चाहिँ यहाँनिर टक्क हँसिया लिएर घाँस काट्न आइयो है त साथीहरू। टक्क ल हेर्दै राख्नुहोस्, म हजुरलाई अब एकैचोटि खरानमा गएर देखाउँछु है त। ल साथीहरू देख्न सक्नुहुन्छ सुपारी आँप, हेर्नुहोस् त, यस्तो फलेर लट्ट रम्मै देख्नुहोस्, यस्तो झुप्पा है, यति ठुला ठुला भयो होला, हेर्नुहोस् त है, देख्न सक्नुहुन्छ। अनि कति छ झुप्पा हेर्नुहोस् न है साथीहरू, देखाउन चाहन्छु म। यस्तो आहा लट्ट रम्य आँप हेर्नुहोस् त आँप होइन, को हो कराउने। ल साथीहरू टक्क लाएर खरेनमा आइयो। अब चाहिँ घाँस काट्न सुरु हुँदैछ, बुढीबाट सुरु है त। ल ल यसरी काटिन्छ है हजुरहरू। ल गाउँघरमा गाउँघरी जीवन यस्तै छ हजुर, दुःख छ, सहरी जस्तो जीवन ऊ होइन जिन्दगी। खायो बस्यो हल्ल्यो हिँड्यो, पङ्खा चला एसी चला, टक्क डङलङ्ग बिस्तारा सुत्यो, त्यस्तो भएन हजुर।
जागिर खान पर्छ होला सुक्खा।
अब के गर्ने, किस्मतमा लेखेन त्यस्तो, के गर्ने अब जति पढे पनि लास्टमा ओइ हलो कोदालै रहेछ। अब त्यतिखेर अब पढ्ने बेला ए के सिक्ने, यस्तो सिक्ने होइन भनिदिन्थ्यो, अहिले तिनीहरू पनि सिक्यो भने हुन्थ्यो भन्ने भयो दर्शकबिनहरू। के गर्ने साथीहरू, अब यही हो। यी टक्क लाएर अहिले बुढाबुढी भएर जङ्गलमा होइन खर्यानमा स्याउला काट्न आइएछ है हजुरहरू। के गर्ने, जिन्दगी यस्तै छ हजुर, यस्तै छ। ल माया गरिदिनु होला, यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथ दिनु होला, दिनुभएको छ योभन्दा अझै साथ दिनुहोला, साथ सपोर्ट गर्नुहोला है त। अनि हजुरलाई अरू नयाँ नयाँ कन्टेन्टहरू लिएर उपस्थित हुनेछु है त। ल यति छिटो हेर्नुहोस् त, गाउँघरका महिलाहरू त एकदम फास्ट हुन्छन् के घाँस काट्नु त हजुर।
यता पनि हेरौँ त घाँस काट्ने घसारेहरू।
यस्तै छ जिन्दगी हेर्नुहोस्, हातमा कलम हुने बेलामा हँसिया छ हातमा है त। के गर्ने, जिन्दगी यस्तै छ, गाउँघरे लाइफ हजुर। अहिले त मुसुरी पनि काटिदिन्छु त भयो होला। त्योहरू घाँस पनि काटेर भ्याइयो एकदम टक्क अब यसलाई भारी बाँधेर बोकेर जाने कुरो हुन्छ है त। कस्तो छ
बस्नु।
अब त असल कुरो निस्क्यो। ल कता यस्तो गरौँ है त। फुर्कुली फुर्कुली बनाइदिनु।
यहीँ छ।
मेरो कहाँ आयो?
सुन कहाँ राखेको र? एक हली घाँस त खस्यो सबै। के घाँस हालेको र भारी एक हली घाँस त खस्यो। उता पछाडिबाट
सो साथीहरू, मेरो भारी पुराइयो। अब चाहिँ बुढीको लागि दुईवटा मुठो काट्नुपर्ने हुन्छ खर है त, देख्न सक्नुहुन्छ। लगभग एउटा मुठो पुऱ्याइसकेँ। अनि यता काटिरहेको छ हँसेले मजाले। अब एउटा तल एउटा पुऱ्याइसकेको छु। ल है साथीहरू, देख्न सक्नुहुन्छ गाउँघरको अर्ग्यानिक भिलेज लाइफस्टाइल है त यो गाउँले जीवन। यस्तो काम गर्नुपर्छ कि साथीहरू, देख्न सक्नुहुन्छ। टक्क लगाएर मजा आएको छ म्याडम? ल है साथीहरू, एउटा मुठो चाहिँ भयो। अब एउटा मुठो काटेपछि भारी पुग्छ है त। पुऱ्याएर काट्नुपर्ने हुन्छ नि त, फेरि दुईवटा मुठो किन काट्यो भन्ने पनि हुन्छ होइन, बर्खाको घाँस सो पुऱ्याउनु पर्ने हुन्छ। यो चाहिँ सबै जति देख्न सक्नुहुन्छ यस्तो गाँस।
बसेर आफ्नो कचरा आएको त निकाल्दैन छैन।
ल साथीहरू, देख्न सक्नुहुन्छ हाम्रोतिर यसरी चाहिँ काटिन्छ है घाँस। हजुरहरूले कसरी काट्नुहुन्छ यसो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। त्यो जस्तो काट्नुहुन्छ त्यस्तै, जस्तो देख्नुहुन्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यस, के भन्नु अरे बुढिया, फेरि भन्नुहोस् त
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई, हेरेर माया गरिदिनु होला।
हाम्रो भिडियोलाई होइन। हामी दुईजनाले
मेरो बुढाले दिनदिनै राखिरहनुहुन्छ
बरै भन
नयाँ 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 भलग बनाउँदै राख्दै।
कति गाह्रो हुन्छ गाउँले जीवनको काम गर्न होइन।
हेर्नुहोस्, तपाईँहरूले माया गरिदिनु हो भने अगाडि बढ्छौँ हामी भन्दैछ। हामीले त
होइन हो, तर गाउँले जीवनको भिडियो बनाउन पनि गाह्रो छ क्या हजुर। अब सबै कामहरू देखाउनु पर्ने हुन्छ, प्रायः जसो गाह्रो नै हुन्छ क्या। अब त्यो सहर बजारको जस्तो होइन, खाना पकाएको यस्तो भन्दा पनि यो अलिकति गाह्रो नै हुन्छ कि, हजुरहरूले बुझ्नुहुन्छ,
यो गाह्रो हुन्छ, यो गाह्रो नै हुन्छ अरे।
गाह्रो नै हुन्छ है यो चाहिँ भिडियो बनाउन।
तपाईँको हो क्या?
ल देख्न सक्नुहुन्छ यति बेला भनेको जताकतै हरियाली देख्न सक्नुहुन्छ है त। यस्तो जता हेर उतै राम्रो, पुरै अहिले पृथ्वीभरि नै हरियाली देख्न सकिन्छ है दर्शक।
पुग्यो होला नि त, धेरै नकाट्नु नि त।
अन्त यो मुठ त हुन्न होला। ल पुरै घाँसले ढाकेको त।
मान्छेलाई नि ढाको क्या हो,
मान्छेलाई घाँस ढाकेको, घाँस लामो छ नि त, कति लामो लामो घुर्रो यस्तरी गएको जस्तो पनि ढाक्छ यस्तो, मलाई पनि ढाक्छ।
मान्छेलाई त ढाक्ने, मलाई ढाके ह। पुग्यो भाइ
पुग्यो ल।
तर गर्ने ल अब बुढाले पाउनु म बुढा बन्नु लेखाम भन्नु। ल ल गाइजहरू हेर्नुहोस्, मेरो बुढाले मुठा पारिदिनु छ बुढीलाई सहिलो होस् भनेर, हो कि नै?
हो हेलो गाइस, हाई गर।
हेलो गाइस भन्ने हो त।
हा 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 सर यस्तो हेर्नुहोस् त कस्तो छ हाम्रो दुईजनाको जोडी, राम्रै होला हो नि जहाँसम्म त्यस्तै लागिरहेको छ।
यस्तो छ।
हजुर ल भोलि जाउँ ल दाइ। हजुर हुन्छ, कति बेलातिर? हजुर हुन्छ, ए हुन्छ। बुवालाई पनि भन्नु भयो त, बुवालाई पनि भन्नु भयो त। हजुर बुवालाई त भन्नु होइन। ल साथीहरू देख्न सक्नुहुन्छ यत्न आइयो है, घरदेखि मुनि यता आइयो टक्क भारी लिएर। सो देख्न सक्नुहुन्छ पहाडतिर यत्र यत्र भारीहरू चाहिँ बोकेर टक्क भिडियो हजुरको माझ बनाएर देखाइरहेको छु। सो माया गरिदिनु होला भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु है त। अनि टक्क मेरो म्याडम चाहिँ कतना आउँदै हुनुहुन्छ हौ, किन यस्तो ढिला हिँड्नु भएको त भने अलि मिसको गाँठे के हो त, होइन छोप्न त आराम हुन्छ नि त छिटो छिटो हिँडेपछि होइन र, हिँडेपछि आराम हुन्छ।
क्यान आस्किनु पर्छ, क्यान के छोप्न दुगुर्न पर्छ।
दर्शकबिनहरू चट्ट हावा पनि चलिरहेको छ, मजाले मजा मोटर बाटोमा हिँड्नलाई पनि मजा आइरहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ।
5 त बजेको थियो नि त, 5 त बजेको थियो नि त।
हामी आउँदा के छ हल्ली चल्ली, ठिक छ?
ठिकै छ। फुल फुल
दाजु यी अन्डा के रे ऊ रक्सी
साला के लिएर आएको जस्तो? ओहो खेल्ने आउनु। ल साथीहरू घरमा अब आइसक्यो है त, घर चाहिँ यो हो भनेपछि अब हामी चाहिँ आइयो भारी बोकेर टुइँ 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 आइयो है त। अनि थप्लो दुखेको छ, टुइँ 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 टुइँ। देख्न सक्नुहुन्छ बाख्राहरू। अनि यो चाहिँ यो भारी थप्ले खायो त हो, थप्ले खायो भने त यस्तो गेड्डे छ हौ थप्लो। सो आजको भिडियो एकदमै मिक्स छ, बिहानदेखि बेलुकीसम्मको मैले भिडियो बनाएर राखेको छु। सो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनु होला। के गर्छौ त नानी? एक्लै छु केन त्यहाँ गएको छु, किरा किरा आउँछ आऊ। अनि सो यो भिडियो चाहिँ कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरू हुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ भन्दै आजको भिडियोहरू बिदा हुने अनुमति दिन्छु। हस्त नमस्ते, बाई बाई, टाटा। आऊ आऊ यता कहाँ गएको छु त उता आऊ नानी, ए आऊ भने त
आहा गर्छको नानी सब लाग्छ आऊ।
ल
है
हुन्छ।